शासन प्रशासन भन्ने एउटा कुरा हो, तर राष्ट्रको मियो, एकताको प्रतीक नेपाल भन्ने राष्ट्र, मधेस, हिमाल, पहाड, नेपाली जनता, सयथरी जनता, सयथरी भाषा, सयथरी भेष, यो सबैको एउटा सम्मानको आस्थाको केन्द्रबिन्दु केही छ मुलुकमा भने त्यो राज संस्था मात्रै छ। अरू त पार्टीका मान्छे छन्। फलानु पार्टीले जित्यो एकछिन त्यो पार्टीको भयो, फलानु पार्टीले जित्यो एकछिन त्यो पार्टीको भयो, त्यो एकछिनको कुरा हो। यो राष्ट्रको जन्मकालदेखि निरन्तरसम्म यो राष्ट्रलाई एक गर्ने र सम्पूर्ण राष्ट्रले मान्ने तत्त्व केही छ यो देशमा भने त्यो राज संस्था। झापादेखि पूर्वको त्यो चाहिँ नि कुना झापादेखि पश्चिम, मध्यपश्चिम, सुदूरपश्चिम, हिमाली, पहाडी सबै क्षेत्रमा महाराजा सरकारको जो सवारी भएको छ त्यहाँ चाहिँ नि अभूतपूर्व उल्लासका साथ नेपाली जनताले उहाँलाई स्वागत गरेको छ, सम्मान गरेको छ र उहाँको चाहिँ नि welcome गरेको छ, हैन।
राजालाई हामीले भगवान सरह मान्छौँ, किनभने यो मुलुकको अभिभावक हो।
कुन भगवानसँग दाज्न चाहनुहुन्छ राजालाई?
हामीले सर्वमान्य नै मान्छौँ। यो भगवान त्यो भगवान भन्दा पनि हामीले सर्वमान्य नै मान्छौँ।
तर अहिले भगवान भनेर अर्कैलाई चिन्ने तपाईँलाई थाहा छ कि नै? गृहमन्त्रीलाई समेत भगवानको रूपमा, गृहमन्त्रीलाई भगवान भगवान भन्छन् नि अहिले, के हो कुरो?
खै त्यो गृहमन्त्रीको कुरा गृहमन्त्रीलाई सोध्नु होला। म त राजा मान्ने मान्छे, म मात्रै नभएर सारा नेपालीहरू राजा राजा भनेर चिच्याएको मात्रै सुन्छु। गृहमन्त्री प्रधानमन्त्रीका कुराहरू मैले सुनेको छैन।
त्यसैले हामीले गणतन्त्रलाई हटाएर राजतन्त्र चाहिन्छ क्या, हामीलाई राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ हामीलाई।
अनि राजासँग आज प्रत्यक्ष भेट्दै हुनुहुन्छ, कति खुसी हुनुहुन्छ?
म धेरै खुसी छु, धेरै खुसी छु, धेरै खुसी छु। भगवान प्रकट भए जस्तै एउटा भगवानलाई भेटे जस्तै भएको छ।
हाम्रो चाहना छ कि होइन राजा लाउ, देश बजाऊ, भ्रष्टाचार हटाऊ, घुसखोरी यसमा हटाऊ, अन्याय अत्याचारको यदि रक्षा हुन्छ भने राजाबाट नै मात्र हुन सक्छ, अरूबाट भ्याउन सम्भव छैन बाबु।
मेरो नाम शारदा शाही।
कहाँबाट हुनुहुन्छ?
म बर्दियादेखि।
काठमाडौँमा आज यहाँ आउनुभएको छ राजाको स्वागतका लागि। किन तपाईँलाई यति धेरै राजा स्वागत गर्ने मन जाग्यो?
राजालाई यति धेरै स्वागत मैले मात्रै नभएर आम नेपाली जनता सबैले नै राजा चाहिरहेको अवस्था छ। किन भनेपछि अहिले यो गणतन्त्र नाम गरेको चाहिँ व्यवस्थाले चाहिँ नेपाली जनताको आँखाको आँसु पुछेन। नेपाली जनताहरूलाई अहिले चाहिँ धेरै आपद विपद दुःख परिरहेको अवस्था छ। त्यो कारणले गर्दा यो मुलुक राजाले बचाएको मुलुक हो र यो मुलुक राजाले बनाएको मुलुक भएको कारणले गर्दा अहिले मैले मात्रै नभएर सारा नेपालीहरूले चाहिँ राजा खोजिरहेका छन्, राजालाई चाहिरहेको अवस्था छ।
यो व्यवस्थामा तपाईँको लागि किन चित्त दुख्यो र राजा चाहियो तपाईँलाई? यो व्यवस्थामा तपाईँ स्वतन्त्रले बोल्न पाउनु भएको छ, यसरी हिँड्न पाउनु भएको छ र पनि किन राजाको पछि लाग्नु भएको छ?
होइन, यो व्यवस्थाले स्वतन्त्र बोल्न दिने भन्दा बोल्न पहिला पनि हामीले पाएकै थियौँ र अहिले यो व्यवस्थाले बोल्ने भन्दा पनि बोल्दैमा ठुलो कुरो होइन। यो व्यवस्थामा नीति छैन, सिद्धान्त छैन, अनुशासन छैन, नियम छैन, विधान छैन, धर्म छैन, संस्कार संस्कृति छैन। त्यो कारणले गर्दाखेरि त्यो हचुवाको भरमा, आवारा भरमा, अर्ध पागलको जस्तो गरेर बोलेर त कुनै अर्थ भएन। नेपाली जनताले रोजगार पाएन, घाँस पाएको छैन, बाँस पाएको छैन, शिक्षा स्वास्थ्य पाएको छैन। रोजगार नपाएर विदेश अहिले चाहिँ खाडी मुलुक र युरोपतिर छिरिरहेको अवस्था छ। गाउँघरमा जाउँ भने बुढापाकाहरू असहाय आसक्तहरू मात्रै भएको कारणले गर्दा यो व्यवस्थालाई पूर्ण खारेज गर्ने भनेर अब नेपाली जनताले चाहेको छ।
तपाईँले हातमा फुल लिएर स्वागत गर्न आउनुभएको छ, हातमा फुल लिएर।
हजुर,
के राजालाई तपाईँ भगवान समान मान्नुहुन्छ?
राजालाई हामीले भगवान सरह मान्छौँ, किनभने यो मुलुकको अभिभावक हो। त्यो कारणले गर्दा राजाको पालामा हुँदा यो देशलाई शान्ति प्रधान देश भनेर विश्वले मानेको थियो। त्यो देशमा नीति छ, नियम छ, अनुशासन छ, नेपाली धनी छन्, नेपाली सुखी छन् भन्ने थियो राजाको पालोमा। अहिले त हामीलाई त विदेशमा गयो भने त खाना नपाएर आए जस्तो सोच्छन्, हामीहरूलाई गाह्रो भएको अवस्था छ। यो गणतन्त्रले झनै हामीलाई चाहिँ दिन दुई गुणा रात चार गुणा नेपाली जनताले दुःख दिएको छ। कुनै केही व्यवसाय गरेर खाउँ भने, खेती गरेर खाउँ भने न बेलामा मल दिन्छ, न बेलामा बिउ दिन्छ, न बेलामा के अरे जल दिन्छ। केही यसो केही व्यापार बिजनेस गरेर व्यापार गरेर खाउँ भने पनि यहाँ यही व्यवस्था, यो गणतन्त्रका टोले गुन्डाहरू यिनका झोलेहरूले पनि राम्ररी व्यापार गर्न पनि दिँदैन। त्यो कारणले गर्दा यो देशमा अहिले एउटा अदालत, न्यायालय, जनताको अहिले न्यायालय, न्याय पाउने ठाउँ यो अहिले गणतन्त्र दलहरूको पोल्टामा गएको अवस्था छ। प्रहरी प्रशासन यिनीहरूको भर्ती केन्द्र भएको छ। त्यो कारणले गर्दा नेपाली जनताले न्याय नपाएको, रोजगार नपाएको, उच्च शिक्षा नपाएको, हरेक कुरा महँगी भइरहेको छ। यो मुलुकमा भ्रष्टाचार मौलाएर गएको छ यो व्यवस्था, यो गणतन्त्रले गर्दा। त्यो कारणले गर्दा नेपाली जनताले राजालाई राजा आऊ, हाम्रो आँसु पोछ र यो नेपाल र नेपालीलाई बचाऊ भनेर म मात्रै नभएर सारा नेपालीहरू लागिरहेको अवस्था छ।
कुन भगवानसँग दाज्न चाहनुहुन्छ राजालाई?
हामीले सर्वमान्य नै मान्छौँ, यो भगवान त्यो भगवान भन्दा पनि हामीले सर्वमान्य नै मान्छौँ।
तर अहिले भगवान भनेर अर्कैलाई चिन्ने तपाईँलाई थाहा छैन, गृहमन्त्रीलाई समेत भगवानको रूपमा, गृहमन्त्रीलाई भगवान भगवान भन्छन् नि अहिले, के हो कुरो?
खै त्यो गृहमन्त्रीको कुरा गृहमन्त्रीलाई सोध्नु होला। म त राजा मान्ने मान्छे, म मात्रै नभएर सारा नेपालीहरू राजा राजा भनेर चिच्याएको मात्रै सुन्छु। गृहमन्त्री प्रधानमन्त्रीका कुराहरू मैले सुनेको छैन।
हस्।
हामीले चाहिँ नि आफ्नो घरको काममा बाहिर बोलाउने नराम्रो चलन बसाल्यौँ नि। झगडा तपाईँ र म गर्ने, सम्झौता दिल्लीमा गर्ने होइन।
गएर गर्ने
त्यसो नगरेर हाम्रो झगडा हामी नै मिलाउँ, हाम्रो विमति हामी नै मिलाउँ, आफ्नो देशको समस्या आफै मिलाउँ गरेको भए यो बाहिरियाले हस्तक्षेप गर्ने कुरै छैन नि। तपाईँ नचाहिँदो निम्ता गरेपछि ऊ घोडा चढ्न आउने भयो नि, त्यो अर्कोलाई दोष लाउने कुरै छैन, त्यो आफ्नै कमजोरी हो है।
आउने भयो। हजुर, आजको अलिकति यो कार्यक्रम कस्तो छ छोटो बताइदिनु।
अब यो कार्यक्रम त अभूतपूर्व यस मानेमा कि आजसम्म जहाँ पनि महाराज सरकारको सवारी भएको छ त्यो ठाउँमा चाहिँ नि हामी राजावादी, हामी राजा मान्ने, अरू चाहिँ नमान्ने, यस्तो यस्तो भन्ने चलन हुँदा हुँदा यो अर्कोले पनि हेर्दाखेरि ऊ यो त राजावादीले गरे भनेर यसरी भन्ने चलन थियो। ललितपुरको यसमा त्यो यहाँको सबै राजावादी दलका मान्छे, सङ्घ सङ्गठनका मान्छे, संस्थाका मान्छे सबैले हाम्रो राजा झी जुजु, नेपालीमा जुजु, जुजु त स्वागत या हो, सबैको राजा, साझा नेपाली जनताको साझा राजा। यहाँ तेरो मेरो यसो उसो यो पार्टी त्यो पार्टी, राजाको लागि सबै आफ्नो, सबैको लागि राजा आफ्नो, त्यही हो।
एकै
त्यो कुराको ज्वलन्त प्रमाण ललितपुरले गर्यो। आजको यो स्वागत तपाईँको यो तिनै ठाउँको, यहाँको भन्नुहोस् अथवा हिरण्यवर्ण, त्यहाँ अब शाक्य वज्राचार्यजीहरूको ठुलो आजुहरूको स्वागत समिति छ त्यही। उतातिर गएर कृष्ण मन्दिरमा तपाईँको तीको स्थानीय त्यहाँको कार्तिक नाच, त्यहाँको चाहिँ नि लाखे, त्यो संसार जहाँको छ त्यहीको छ, त्यो सबैको राजा हो नि। ए हामी ललितपुर जिल्लावासीको पनि हो, देशवासीको पनि हो, संसारभरिको लागि यो प्रतीक।
नेपालीत्व जोगाउने एउटा माध्यम हो।
बस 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 हो।
हस्, यहाँले यो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, धन्यवाद।
हजुरको शुभ नाम कहाँबाट आउनुभयो?
मेरो नाम विद्या रिजाल हो, म दाङ हो, मेरो घर त खास है, तर म यहाँ किर्तिपुरमा बस्छु भाइ।
दाङ। अनि राजालाई स्वागत गर्न आउनुभएको छ,
राजालाई स्वागत गर्न आएको छु भव्य तरिकाले।
किन मनपर्छ राजा यति धेरै?
राजा किन मनपर्छ भने अब यो तीन दल छ नि, जुन तीन दल छ यो तीन दलबाट अगाइसक्यो के, यो जुन गणतन्त्र आयो नि यो गनाउने यन्त्र रहेछ है।
हजुर।
त्यसैले हामीले गणतन्त्रलाई हटाएर राजतन्त्र चाहिन्छ क्या, हामीलाई राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ हामीलाई।
अनि राजासँग आज प्रत्यक्ष भेट्दै हुनुहुन्छ, कति खुसी हुनुहुन्छ?
म धेरै खुसी छु, धेरै खुसी छु, धेरै खुसी छु। भगवान् प्रकट भए जस्तै एउटा भगवान्लाई भेटे जस्तै भएको छ। किनकि एउटा कुरा छ भाइ, जब कि यो कल कारखानाहरू टन्नै थियो नि, जब यो कल कारखानाहरू सबै तीन दलले बेचेर पुरै खायो होइन, भ्रष्टाचार गर्यो, भ्रष्टाचारमा गयो होइन। त्यसैले हामी यो भ्रष्टाचार गणतन्त्र चाहिँदैन, हामीलाई राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ हामीलाई।
तपाईँले भगवान समान भन्नुभयो राजालाई, तर अहिले राजा त अर्कैलाई, भगवान त अर्कैलाई भन्छन् नि फेरि।
मैले भगवान् समेत मान्छु, भगवान् त अर्कैलाई भन्छन् है, तर मैले चाहिँ राजालाई भगवान् सरह मानेको छु। किनकि अब पहिले त हुन त हो है, जबकि अब हामी यो गणतन्त्रबाट अगाइसक्यौँ क्या भाइ। यो अहिले जुन अब युवाहरू छन् सबै विदेशतिर पलायन भइरहेछन् है, रोजगार छैन सबै, अब के छ त यहाँ, सब बेचेर खाइसक्यो होइन। एउटा टुकुचा खोला त बेच्यो भने अहिले केही छ त? गणतन्त्रबाट आश केही छैन। युवाहरू बिचरा खाडीमा गाडी चलाइरहेछन्, हो कि नै भन्नु त? अहिले कमसेकम कल कारखाना उद्योग कारखानाहरू भइदिएको भए तिनी युवाहरू विदेश जानु पर्थ्यो, पर्ने थिएन नि भाइ। त्यसैले म त अब त्यस्तो भएको मेरो छोराको लागि, छोरा नातिको लागि म लड्दैछु के राजा।
तर एनी how राजा चाहियो,
लु मेरो साथी पनि बोल्नुहुन्छ,
आउने भावी पुस्ताहरूलाई चाहिँ यस्तो यो नदेखिनु परोस् होइन।
यस्तो नहोस् भनेर बोल्छु।
राजा भनेको राजै हो, घरको एउटा चाहिँ गार्जेन, हाम्रो चाहिँ एउटा अभिभावक होइन। उहाँले चाहिँ कहिले कुभलो चिताउँदैन आफ्नो सन्तानको लागि र हाम्रै अभिभावकको रूपमा हाम्रो राजा नै चाहियो। हामीलाई कुनै पनि यो दलहरू, अब कुनै पनि दलहरू चाहिएन, हामीलाई एउटा राजा चाहियो।
तर राजा हुने छाटकाट त उहाँले आफै देखाउनुहुन्न, खै त्यस्तो लागेको देखिन्न।
होइन होइन, सबै चिज चाहिँ यो प्रष्ट देखाउनको लागि त बिस्तारै हुँदैछ नि, सबै कुरा यो देखिहाल्नु भयो नि। यत्रो जनसौरा सबैलाई सबैजना चाहिँ आएर यसरी बसिरहनु भएको छ, देखिराख्नु भएको छ। यो चाहिँ उहाँकै लागि नै हो र उहाँले आउनुहुन्छ छिटै।
अनि पूर्व राजालाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
भाइ एउटा फोटो खिच्छु
हाम्रो पूर्व राजा होइन, हाम्रो लागि त अहिले नै राजा, कुनै कहिले पनि पूर्व राजा सधैँको लागि भइरहनु भएको छ नि। पूर्व होइन, उहाँ अहिले पनि राजै हुनुहुन्छ, पछि पनि राजै हुनुहुन्छ नि।
एकछिन है भाइ,
पछि पनि र भविष्यमा पनि हाम्रो राजै हुनुहुन्छ, त्यसलाई पूर्व चाहिँ नभनिदिनु, हाम्रो राजा सधैँको लागि राजा।
राजा आऊ देश बचाऊ भन्नुभयो, अहिलेकाले देश बचाउन सक्दैन?
सकेन, देखिहाल्नु भएको छ नि, देख्नु भएको छ के भइरहेछ देशको स्थिति, के भइरहेछ, कल कारखाना कहाँ गए।
किन सक्?
अहिले जति यो चाहिँ एयरपोर्टमा हेरेर जानु त कतिजना चाहिँ यो अहिले रोजगारको लागि बाहिर पहिला थियो त यसरी जाने, कुनै कुनै मान्छेहरू जान्थे होला, त्यो पनि आफ्नो आफ्नो पढाइको लागि या उपचारको लागि जान्थे विदेश। अहिले त घरको एउटा घाँस बाँसको लागि नै विदेश पलायन हुनुपर्छ।
तपाईँले विद्रोह गर्नुपर्ने हुन्छ, यसको लागि विद्रोह गरेको देखिँदै देखिन्न।
यता आएर खिचिदिनु न मेरो,
विद्रोह गरिराखेको छ भने विद्रोह आफ्नो ठाउँमा छँदैछ विद्रोह भनेको है, त्यही हो।
यता आउनु न यता।
मेरो नाम छ बच्चा झा।
कहाँबाट आउनुभयो तपाईँ?
म त्रिभुवन विश्वविद्यालयको आरआर कलेज जनकपुरमा यहाँ प्राध्यापक भएर रिटायर भएको छु। रिटायर हुँदाखेरि अरू मलाई यो लाग्यो कि गाउँघरमा देशमा अलिकति यताउति सुन्दा हेर्दा ल यो त जो छ यहाँ चल्नवाला छैन, यहाँ त मात्र राजा नआइकन त देश अझ बिग्रिन्छ। यसैले म राष्ट्रवादी नागरिक समाजमा इन्भल्भ भएर आउँदै गर्छु टाइम टाइममा। र यसमा मेरो चाहना छ, हाम्रो चाहना छ कि होइन राजा लाऊ देश बजाऊ, भ्रष्टाचार हटाऊ, घुसखोरी यसमा हटाऊ, अन्याय अत्याचारको यदि रक्षा हुन्छ भने राजाबाट नै मात्र हुन सक्छ, अरूबाट भ्याउन सम्भव छैन बाबु।
कति वर्षको हुनुभयो?
यसैले हजुर म अब रिटायर भएको 6-7 वर्ष भयो आरआर कलेज बायोलोजी विभागबाट।
कति वर्षको हुनुभयो तपाईँ? तपाईँले राजतन्त्र पनि देख्नुभयो, के फरक पाउनुभयो अहिलेको र राजतन्त्र बिच?
राजा लाउ देश बचाऊ यो प्रसङ्गमा भिड भाड त धेरै छन्, बोल्न पनि अलि टाइम थोरै होला, तथापि म यो भन्न आवश्यक छ मलाई। आउँदैछु 5, 7, 10 वर्षदेखि हुन त जन्मजात मेरो फ्यामिली मेरो परिवार नै यो छ धार्मिक छन् र यसमा राजाको यही छ यो देश चल्न सक्दैन। हामी सपरिवार यसमा संलग्न छौँ र उपदेश पनि गर्छौँ। यहीमा राजालाई ल्याउनु पर्यो, देश बचाउनु पर्यो,